नमस्ते। नयाँ वर्ष 2020 मा तपाईलाई स्वागत गर्दै हामी तपाईलाई नेपालको एउटा वास्तविक तस्बिर देखाउन लाँदैछौँ। पुल नहुँदाको पीडा, इन्टरनेटको असुरक्षा। डडेलधुराको आलिताल गाउँपालिका भएर बग्ने रंगुन खोलामा पुल छैन। सासाना विद्यार्थी आफ्नो ज्यानै जोखिममा पारेर स्कुल जान्छन्।
डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 3 स्थित रंगुन खोलामा पुल छैन। पुल नहुँदा आवत जावतमा कठिनाई हुने गरेको छ। यसको सबैभन्दा ठूलो मार चाहिँ विद्यालय जाने उमेरका बालबालिकालाई परेको छ।
पछि बल बढी आउँछ अनि जुत्ता फुटाउनुपर्छ, मान्छे बोक्छन् भने डर लाग्छ।
पुल नहुँदा अब बच्चा साना भाइहरूलाई बोकेर आउनुपर्छ, झोला बोक्ने डर हुन्छ अनि लड्यो भने कपडा भिजिन्छ। खोला त जुत्ता फुकाल्नुपर्छ अनि अझ यहाँ वार्याएर लगाउनुपर्छ।
विद्यालय आवत जावत गर्दा बालबालिकाहरूले जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता छ। पुल नभएकै कारण उनीहरूलाई खोला तर्नै धौधौ हुन्छ। साना उमेरका बालबालिकालाई उनीहरूका अभिभावकले नै विद्यालय पुर्याउनु र लैजानु बाहेक अर्को विकल्प छैन।
बच्चाहरूलाई अप्ठ्यारो हुन्छ आउँदा जाँदा, के गरे खोलामा लिने लग्ने काम गर्नुपर्छ हैन, टाइम डिस्टर्ब भइहाल्छ अब कामको समयमा हैन। अब बच्चाहरूलाई लिनु आउनुपर्छ हैन, लग्न जानुपर्छ अनि फेरि पुऱ्याउनुपर्छ, धेरै अप्ठ्यारो हुन्छ। पुल भइदिए त हामीलाई सजिलो हुन्थ्यो होला सायद।
हामीले नयाँ पुस्ता मिडिया साक्षरता अभियान सुरु गर्नुको एउटा कारण बालबालिकाहरू इन्टरनेटमा असुरक्षित छन् भनेर हो। यो असुरक्षाको पुष्टि हालै नेपालमा भएको एक अनुसन्धानले पनि गरेको छ।
नेपालमा भएको एक सर्वेक्षणले नेपाली बालबालिका इन्टरनेटको गम्भीर असुरक्षामा रहेको देखिएको छ। इक्याप लक्जेमबर्ग नामक एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गरेको अनुसन्धानबाट यस्तो निष्कर्ष निकालिएको हो। अनुसन्धान अनुसार 71.80% बालबालिकाको इन्टरनेट र मोबाइलमा पहुँच रहेको देखिएको छ। नेपालका 15 जिल्लाका 18 वर्ष मुनिका 5011 जना बालबालिकामा गरिएको यस सर्वेक्षणमध्ये 52.2% बालक र 47.7% बालिकाले आफू एक्लै भएको बेलामा इन्टरनेट बढी चलाउने गरेको बताएका छन्। 60.9% बालबालिकाको आफ्नै फेसबुक अकाउन्ट रहेको छ। तीमध्ये 34.6% बालबालिकाले आफै फेसबुक अकाउन्ट खोलेका छन्। यसबाहेक उनीहरूले इन्स्टाग्राम, युट्युबमा पनि आफ्नो अकाउन्ट खोलेका छन्। 20.5% बालबालिकाले एउटा भन्दा बढी फेसबुक अकाउन्ट बनाएका छन् भने त्यसमध्ये 6.3% बालबालिकाहरूले नक्कली नाम र फोटो प्रयोग गरेर फेसबुक चलाउने गरेको पाइएको छ। सर्वेक्षण गरिएकोमा 9.3% बालबालिकाहरूले आफ्नो फेसबुकको पासवर्ड साथीलाई पनि दिने गरेको देखिएको छ। त्यसैगरी 15.7% बालबालिकाले आफूले फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालको माध्यमबाट यौनजन्य गतिविधिका फोटो र म्यासेज पाएको बताएका छन्। सर्वेक्षणले बालबालिका लगायत अभिभावक र शिक्षकमा सामाजिक सञ्जालको सुरक्षित बारे अपुरो ज्ञान रहेको देखाएको छ।
बालबालिकाले इन्टरनेट चलाउँदा धेरै सावधान हुनुपर्छ भन्दै आजलाई यति नै। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।